अफिसमा मैले 5000 वर्करमा 5000 केटा मान्छे, म एउटा केटी, म 23 घन्टा काम गर्थेँ क्या। डेलिभरी एउटा डेलिभरी बराबर 12 रुपियाँ दिन्थ्यो। 12 अगाडि मलेसियामा ढुङ्गा मुढा उचालेर 900मा काम गरेको आएको त्यो हजुर मलेसियामा 19 महिना।
ए मलेसियामा? मलेसियामा कति वर्ष बस्नुभयो?
अब किनभने
अनि सुत्ने चाहिँ गाडीमै हो? अलि सुत्न पर्छ होला त।
होइन कति यो रमदा सिग्नलमा 3 चोटि मृत्युको मुखबाट बाँचेको हो म। किन
रेस्ट त गर्नु पर्ला नि त एकचोटि कतिखेर।
म रेस्टको माथि गएर गर्ने भनेर गरेको म त अब दिएर चाहिँ मर्छु, बरु सङ्घर्षमै मर्छु भनेर मेरो टार्गेट त्यही हो, मेरो इच्छा भने मैले कसरी मेरो लागि परिवारभन्दा समाज ठुलो छ भनेको छु नि। भोलि यही पाठ सिकेर एक दुईजना फेरि आएर गरिदियो भने मेरो समाज बाँच्छन् के, मलाई त्यो पिर छ। म मरेर गयो भने एक दुईजना चाहिँ आइदिनु।
दिनभरि जहिले पनि चलाउने गाडी।
मेरो 24 घन्टा हो यो, मेरो यो अनलाइन हुन्छ। अहिले सायद मेरो छोरीको नि छोरीलाई पनि सकेको सहयोग गरिदिनु न भन्यो, मैले यहाँबाट ल ठिकै छ नि, अब सहन सकिनँ। फेरि नेपाली 10,000 रुपियाँ चाहिँ त नानीलाई मेरो तर्फबाट एउटा सिटामोल खान पाओस्। अब कहीँ कहीँ बाटोमा भेटिन्छ नि दाजुभाइलाई, उहाँहरूले चाहिँ मैले जे गरेँ नि त्यो सिक्नु हुँदो रहेछ। दिदी आज मैले हजुरको काम सिकेँ नि त, म हामी त यसरी राख्छ, म पनि दिन्छु अहिले त, अब म हामीलाई पनि सिकाउनु तपाईँले हामीले। अनि कति मान्छे मरौँ मरौँ।
नमस्ते, अहिले म कतारमा छु। कतारको यहाँ मैले ट्याक्सी समातिरहेको छु, ट्याक्सी हो हाम्रो। उहाँ चाहिँ रोज थापा हो, मैले नाम भनिदिइहालौँ। र उहाँको चाहिँ एकदम मलाई लागेको के छ भन्दाखेरि उहाँको यो काम, यो अन्तर्राष्ट्रिय क्षेत्रमा आएर पनि यस्तो ट्याक्सी व्यवसाय गर्नुभएको छ होइन। कसैलाई लाग्छ कि महिला कमजोर छन् भन्ने लाग्छ, महिला आफैलाई पनि लाग्छ होइन, अनि अरूले पनि महिला कमजोर छन् भन्ने देखाइदिएर पनि हुन्छ। तर उहाँको यो साहस चाहिँ मलाई एकदम मन पर्यो है, एकदम सबभन्दा पहिलो कुरा। अर्को कुरा, अन्तर्राष्ट्रियमा आएर लाइसेन्स निकाल्न कति गाह्रो छ। अन्त त्योभन्दा अर्को कुरा, उहाँले एउटा संस्था छ, भन्नुहोस् के संस्था अरे?
नमस्कार, म रोज थापा र आज यहाँसम्म आएर मलाई एक दुई शब्द राख्न दिनुभएकोमा हाम्रो विकास सरलाई धेरै धेरै धन्यवाद। र मेरो अहिले हालचालै मैले जुन कार्य गर्दा गर्दै अहिले रोज थापा हेल्पिङ ह्यान्ड हाम्रो एउटा दीप बत्ती बलिरहेको छ। यो जग संसारको लागि बलेको।
अझ यस्तो यत्रो काम पनि छँदैछ, कामभन्दा पनि फेरि अझ समाजसेवा पनि हेर्नुहोस् है। पहिलो कुरा ठुलो काम नै छ, एउटा महिलाले यति धेरै काम गर्नु भनेको ठुलो कुरा छ। उहाँले के गर्नुहुन्छ भने बाटो बाटो भएको यहाँ कतारमा भएको बाटो यस्तो गर्मीमा बाटो बाटो भएको गर्मी भएको काम गरिरहेको मान्छेलाई उहाँले के गर्नुहुन्छ त, पानी लगेर दिनुहुन्छ, खाना लगेर दिइरहेको हुनुहुन्छ होइन। भनेपछि तपाईँले कति वर्ष भयो यो सेवा गर्न लाग्नु भएको?
मेरो त यो मेरो मन मेरो जुन गर्भबाट निस्किँदा मैले 8 वर्षबाट मलाई थाहा छ, 8 वर्षबाट
एउटा यस्तो हुन्छ, अनि त्यो सेवा गर्ने मान्छे त पहिल्यैदेखि हुन्छ, विशेष गरी लागेको चाहिँ भनेको मैले
विशेष गरी लागेको चाहिँ अहिले 5 वर्ष।
पाँच वर्ष लागिसक्नु भयो। साथै तपाईँले के भन्नुभयो, तलब कति महिनाको पठाएको छैन के भन्नुभएको थियो?
मैले घरमा अहिले लगभग मैले पैसा नहेरेकै, घरमा नहेरेकै भनेको 2 वर्ष भइसक्यो।
ए 2 वर्ष भइसक्यो?
2 वर्ष
2 वर्ष भयो त्यसो भने घरमा नपठाएको पैसा
घरमा र 6 वर्ष अहिले 5 भएर 6 वर्षदेखि चाहिँ हाम्रो घर फ्यामिलीले पनि भेट्न पाएको छैन, किनकि अब समाजकै लागि केही टाइम दिउँ न, केही समय।
जानुभएको छैन? ए भने त्यसको लागि त्यो हो, त्यही त्यस फ्यामिलीसँग सम्बन्ध त राम्रो छ।
एकदमै एकदमै राम्रो।
तपाईँ अब अरू सबै देशसँगै सम्बन्ध राख्ने मान्छे फ्यामिलीसँग सम्बन्ध राख्नु परिहाल्यो। के अरे नेपालको विभिन्न जिल्लामा सेवा गरेको छु भन्नुभयो होइन?
हजुर, नेपालको 7 प्रदेश 77वटा जिल्लालाई लिएर
अनि मैले यो जुम्लामा त देखाएको छैन त तपाईँले गर्नुभएको थियो, जाँदैछ?
जुम्लामा जाँदैछ 25 धुरीलाई जो 5-5 हजारको दरले चाहिँ मैले 25 धुरी घरलाई खाद्य अन्न पुऱ्याउँदैछु।
अनि तपाईँले भन्नु होला कि जुम्ला मात्रै भन्नु होला, किनभने उहाँ त्यतातिर पुग्नु भएको छैन, अरू सबै नै पुगिसक्नु भएको छ है। हुम्ला जुम्ला समथिङ यो ठाउँमा पुग्नु भएको छैन, अन्य ठाउँ।
सबै मेरो कार्यकर्ता अभियन्ता हुनुहुन्छ 8-7 जना। मैले यहाँबाट डोनेसन पठाउने, उहाँहरूले चाहिँ ठाउँ ठाउँमा लडिदिनु।
तपाईँले पैसा माग्नुहुन्छ कि आफ्नै पैसा हाल्नुहुन्छ?
अब अहिलेसम्म त कहाँ जाने, कोसँग माग्न जाने अब थाहै छैन।
त्यो हो त्यो भनेपछि उहाँले माग्नुहुन्न आफ्नो आफ्नो।
यो भगवान्को कृपाले आजसम्म यहीँबाट यही एउटा पेसा हो। यही पेसाबाट चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य भनिन्छ नि, भोकाएको, हजुर भोकाएको भोक मेट, तिर्खाएको तिर्खा मेट,
यही एउटा गाडीले तपाईँले होइन, उहाँले अब एउटा महत्त्वपूर्ण के छ भन्दा उहाँले पैसा कहीँसँग माग्नु पनि हुन्न, आफ्नै तलब टोटल्ली हाल्नु भएको छ है, आफ्नो फ्रीमा सेवा छ।
सब।
अब यो कतिपय देख्नु भएको छ भने उहाँले टिकटकमा धेरै भिडियो बनाउनुहुन्छ, फेसबुकतिर बनाउनुहुन्न, युट्युबतिर पनि छैन।
हजुर,
युट्युबमा त्यो हुनाले अहिले मैले उहाँको यस्तो काम देख्दाखेरि म आफैलाई पनि अचम्म लाग्यो होइन, यस्तो गर्नुभएको छ, अन्त अन्तर्राष्ट्रियमा आएर ड्राइभिङ गर्नुभएको छ, अझ गरेर सेवा गर्नुभएको छ, अझै के गर्ने विचार छ त्यसमा?
अब यो सेवा समाज कसरी छ?
मोल्डिङ पनि गर्ने विचार छ क्या तपाईँको?
मेरो छ मोडी, मेरो आफ्नै एउटा गीत छ परदेशीको, मर्ने बाँच्ने परदेशीको हुँदैन है भर भन्ने एउटा मेरो एल्बमै छ युट्युबमा।
के छ? एल्बमै छ हो र?
छ युट्युबमा छ। सानो म आफैले गाएको, आफैले रचना।
आफैले गाउनु भएको? अहिले गाउन सक्नुहुन्छ?
मर्ने बाँच्ने परदेशीको हुँदैन है भर, साथीभाइले भन्ने गर्छन् आफ्नो ख्याल गर, आफ्नै सम्झ मलाई सानो नसम्झे है परै, नेपाली नै भेट्छु मैले पहाड होस्या तराई, नेपाली नै भेट्छु मैले पहाड होस् या तराई, मर्ने बाँच्ने। समाजसेवा मैले कसरी गर्न पुगेँ भने, लास्ट टाइम त्यो कोरोना थियो नि, ठुलो कोरोना आउँदाखेरि त्यतिखेर चाहिँ के गर्यो भने नेपाल सरकारले चाहिँ होइन अब आफ्नो आफ्नो त यसरी छुट्यायो कि जस्तै अब होइन उनीहरूको आफ्नो आफ्नो त पर्नेलाई चाहिँ अब बिच पुरै टेबल मुनिबाट चामलको बर्डे तपाईँको गरिब गुर्बा बिचरा जुन घरमा तेल छैन, जुन घरमा चुलै बलेको छैन, जुन घरमा एउटा छाके खाना छैन, तपाईँको लाइन छ हेर्नुहोस्, तर उहाँहरूले नि आधी किलो चामल एउटा यत्रो यत्रो पोका तेल, म त्यो देखेपछि मैले बिन्ती गरेँ।
ओ बिचमा।
त्यहाँदेखि मलाई एक त कोरोना, एक त महामारी, एक त भलबाडी, त्यसपछि मैले भने के को परिवार परिवार भनिन्छ हो, हामीले घर परिवार आफ्नो आफ्नो त भनिन्छ, बिटा बिटा तेर्स्याइन्छ, तेर्स्याउँछ त निचुक्क हाँस्छन्, हो कि होइन? हो नि, सिधा अब दिँदाखेरि हात दिँदाखेरि हाँसेर मेरो नानी मेरो बाबु मेरो सबै थोक भनेर चाटेको हुन्छ। जब त्यही फिर्ता लिन पर्दाखेरि लड्ने बात्ने हामी गर्नुपर्छ होइन भने हेर्नुहोस् त्यो अवस्थामा गएर केही गर्नु पर्दैन। जस तिर्खाएको भोकाएको भोक मेट, तिर्खाएको तिर्खा मेट, नाङ्गो शरीरमा एक वस्त्र देऊ, थला परेको अवस्थामा एउटा सिटामल्लार देऊ न। उहाँहरू जस्तो महान व्यक्ति एउटा जिउँदो भगवान भएर उत्पन्न भएको हुन्छ, किनभने भोक तिर्खा मेट्नु चाहिँ सबभन्दा भगवान हो नि त।
एकदम एकदम।
अनि त्यस कारणले गर्दा त्यहाँदेखिबाट मलाई श्रीमानले सोध्नुहुन्छ तिम्रो तलब कति छ कति छ भन्नुहुन्छ, तर मैले भन्न सक्दिनँ होइन, अब मैले भन्नै सक्दिनँ किनकि यो पैसाहरू यता दिइराखेको छ।
भन्दा यहाँ यता दिइरहेको छ।
अनि तर मैले यस्तो हुन्छ बुढा अहिले म यस्तो भएको छ, बुढालाई चाहिँ मैले जे होस् उहाँको आफ्नो सानो व्यवसाय छ, उहाँ व्यवसाय छ, नआत्तिनु म गर्छु।
व्यवसाय छ, वहीँबाट मिलाएर।
अब के अरे समाजको लागि अलिअलि जिउन पर्ने रहेछ बुढालाई त भोलि गएर भेटिहाल्छु, पर्सि गएर पनि छोराछोरी भेट्छु, तर त्यो प्यास, यो समय, यो भोक, त्यो आमाले नपाएको एउटा मेडिसिन पर्छ, एउटा जिन्दगीलाई एकदमै रमाइलो चाहिन्छ, किनभने त्यो रमाइलो हामीले पाउन सकेका छैनौँ के।
हो, तपाईँको विचार पनि राम्रै छ, विचार राम्रो भएपछि काम पनि राम्रो हुने भइहाल्यो। अनि फेरि तपाईँको अलिक अग्रगामी सोच छ कस्तो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि यो हुन्छ भन्ने छ कि होइन, किन कतिपय लाग्छ कि यो हुँदैन भन्ने लाग्छ, सकिँदैन आइमाईहरूले महिलाहरूले भन्ने हुन्छ नि त। तर तपाईँलाई चाहिँ एकदम यो मलाई सबभन्दा राम्रो लागेको तपाईँको सोच के छ भन्दाखेरि सकिन्छ भन्ने लाग्ने चाहिँ कि सकिन्छ भनेर यस्तो यस्तो काम गर्नुभएको छ, यस्तो काम त गर्नै सक्दैन, आफ्नो तलब पुरै बाँडेर समाजसेवा गरेर होइन,
एकदमै हजुर हजुर। तर मैले धेरै खोजी भेटिनँ मैले होइन, मैले यो मेरो मन जस्तो व्यक्ति मैले धेरै, किनभने अब यो संस्थाको होइन, मैले यो अन्त यो संस्थाको लागि चाहिँ अब होइन भोलि म अब हामी त गइ नै हाल्छ नि एक दिन त, भोलि म मरेर गइहालेँ भने पनि नि भोलि अब यो संस्था छ, यो संस्था भनेको दिपबत्ती हो, यो संस्थालाई चाहिँ म माथिबाट पनि हेर्छु के, हेर्नु युट्युब म सरी म आश्रमलाई पैसा म दिन्न, किनभने 9 महिना गर्भमा राखेर मरि मरि पाएको ती बाबुआमालाई फाल्न हामीलाई लाज हुँदैन, हामी त फालिन सक्छौँ, तर बाउ आमालाई बुवा आमाको आँसु कहिले नखानुहोस्, किनभने बाउ आमा भनेको नै एउटा जिउँदो धर्म हो, जिउँदो हामी भगवान् मान्नुपर्छ हो।
भेटिँदैनन्। मैले नभेटेर तपाईँले आएको यहाँ मैले कहाँ
उहाँहरूले कतिपय नराम्रो भन्नुहोला, कतिपय राम्रो भन्नुहोला होइन। र मलाई जति पनि दोहा कतार यो हाम्रो देश मात्रै नभएर हरेक देशले चाहिँ कुन एनजिओ छ तेरो भनेर मलाई सोध्नुहुन्छ होइन।
ए हो, त्यस्तो सोध्छन् मान्छे।
अनि मैले भन्छु नि
अर्को कुरा के साँच्ची पैसा तपाईँले त्यस्तो जम्मा पैसा माग्नु त भएको छैन, एनजिओ बनाउनु भएको छैन होइन, थाहा छैन।
मलाई थाहै छैन
अनि Rose Thapa foundation helping hand भने चाहिँ के हो त? आफैले खोलेर आफैले हाल्ने हो?
होइन, अहिले बल्ल त यो भयो त, पहिला एक वर्षदेखि त म आफैले हालेँ होइन, एक वर्षदेखि मैले रोज लास्ट डिसेम्बर 18 मा चाहिँ नामाकरण भयो, हाम्रो विकास गैरे प्रमाण चाहियो,
बल्ल अब आफैले हाल्नु भएको थियो। अनि कति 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 जति भयो होला अन्दाजी चाहिँ भनौँ न, मोटामोटी हुन्छ नि त, अनुमान गर्न सकिँदैन? झन्डै 20 लाख जति सेवा गर्नु।
20 लाखभन्दा माथि भयो होला, माथि भयो होला, त्योभन्दा माथि भयो होला, तल भयो होइन, त्यो हिसाब किताब भएन। तर अलमोस्ट मुष्ट मुष्टको जस्तै तपाईँको बाजुरामा धारा दिएँ, इलाममा धारा प्रतीक्षालयको 50,000 80,000 90,000 लाख तपाईँको भन्दा माथिको होला।
ए त्यो छुट्टै भएको भनेपछि नर्मल्ली 20 लाख भन्दा माथि आफ्नो पर्सनल खर्च गर्नुभएको छ तपाईँले यही ट्याक्सी चलाएर।
अब कसले दिने हो र यो भगवान् परमेश्वर।
ओके। अनि यहाँ के केटा मान्छे चढ्छन् कि केटी मान्छे?
यो स्पेसल यहाँ कतारी होइन, किनभने हाम्रो मिटरको 30 रुपियाँ छ।
कतारी हो?
अब म पनि त्यो युज गर्न सक्दिनँ, हजुर पनि सक्नुहुन्न, हामी नर्मल व्यक्तिले सक्दैन।
लिमुजिन हो यो चाहिँ?
यो लिमुजन हो, यो स्पेसल यहाँको बासिन्दा लेडिजहरूको लागि हो, म्याडमहरूको लागि। र अलिक पैसावाला छ भने अब इजिप्टहरू, अब जो पैसावाला हुनु पऱ्यो यहाँ
अनि अर्को कुरा, यो तपाईँले के केटा चढाउन गाह्रो मानेर हो कि किन केटी मात्रै चढाउनु भएको छ?
होइन। यो एप्लिकेसनमा चढाउनु पाउँदैन, हाम्रो जरिमाना फाइन हान्छ, केटी मात्रै चढ्छ।
ए स्विम भन्ने एप्लिकेसन छ जसमा केटी मात्रै चढ्छ।
र आउटमा म जति पनि बाटोबाट हाल्छु नि उहाँहरूलाई चाहिँ बाटोमा अब गाडी रोक्दैन है, कस्तो कस्तो गाडी गएको हुन्छ मेरोभन्दा अगाडि, यस्तो यस्तो गरेको हुन्छ, गाडी रोक्दैन कि।
औ
अनि मैले सोध्छु कि मेरो गाडी खाली छ नि त, के चाहिँ जान्छ र भने मान्छेले अनि मान्छेले अनि पेट्रोल हेर्दो रहेछ कि, जिन्दगीको कति गन्ती गर्छौ, कति हिसाब किताब गर्छौ ए भगवान्।
त्यो केही फरक पर्दैन भन्ने कुरा हो।
अनि उनीहरूलाई मैले लिफ्ट दिन्छु होइन, यस्तो यस्तो गर्दाखेरि त लिफ्ट त दिनु, म रिभर्स पनि जान्छु, म रिभर्स गएर लिफ्ट दिन्छु नि, I'm sorry madam भन्छ, सरी भन्नुभयो आउनु तपाईँ कहाँ जाने, कोहीको अपाङ्ग हुन्छ, कोही औषध लिन जान्ला हुन्छ, कोही घरमा काम गरेको हुन्छ।
अनि मेरे पास त पैसा नै है भन्छ। अब उनीहरूलाई गाडीमा पनि हाल्छु, प्लस उहाँलाई फेरि खाजा खर्च के छैन, अर्को ट्याक्सीमा जा भनेर मेरो त ड्युटी हुन्छ नि त।
ए गाडीमा सस्तो हुन्छ। अब त्यसो पनि दिइराख्नु भएको छ, पानी बाँड्या पनि देखिरहेको हुन्छ तपाईँले।
त्यसो फेरि पैसा पनि दिन्छु म।
ओके।
पानी मात्रै मैले 500जनालाई सलुवा रोडमा, सलुवा रोड यो होइन, यो ऊ छ नि यता सलुवा रोड छ नि, ठुलो ब्रिज बन्दैछ नि, हजुरलाई थाहा छ?
ए
ठुलो ब्रिज बन्दैछ नि, त्यहाँनिर 500जना मान्छे छ।
अघि हामी सल्लाह रोडबाट आएको।
त्यो 500जना मैले कमसेकम 400 रुपियाँ यहाँको रियलको चाहिँ मैले सामान किनेर चाहिँ बाँड्दैछु अब केही दिनमा त्यहाँ चाहिँ होइन।
ए ए
अब यहाँ मलाई यहाँ अहिलेसम्म मैले भने नि यहाँ एक एक रुपियाँ दिनमा तपाईँहरूलाई थाहा छ, एक एक रुपियाँ कलेक्सन गर्ने। यसको लागि मैले चाहिँ दिन र रात खट्छु। यसको लागि मैले सुत्ने मेरो कुनै भरोसा छैन, उठ्ने मेरो भरोसा छैन। मैले पाएँ भने म अल नासरमा बस्छु,
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ? अल्लाह बस्ने कस्तो हो भने धेरै एक्लै एक्लै भन्नु छ त अब।
म एक्लै बस्छु। अब लास्टमा मैले केही।